拍照嘛，还不能再拍照，再拍照。
这个浪के हुन्छ？
这个
不是，
那个太亮了是吧？
太亮了，太亮了。
太亮了。啊，你说在海浪山，一个电视，不可能搞一个电视，多么自己多么电视。
Happy birthday to you all!
राम्रो छ मार्केट हाम्रो महाकालीसम्म जान्छ, महाकाली कि
जान्छ है।
जुम्लासम्म सबै जान्छ।
बहिनी अन्डा अन्डा एक
यहाँ बसेपछि thank you.
要不要？
omelette.
来，努力的，
You need a.
要也要。
你刚刚说的是给他们等一下早点准备点午饭是吧？
现在还没吃饱，你看8点半，9点钟我们就饭。上一次他们。
माछा पाले छैन हिजोको माछा यहीँबाट
है, यहीँको माछा है, यत्रो पोखरी छ है।
हो, यहाँनिर छ नि यतापट्टिको जग्गा, त्यहाँ यत्रै फ्याक्ट्री लगाउनु मिल्छ यतापट्टि। यतापट्टि।
यसले त फ्याक्ट्रीको धुलोहरूलाई पनि उ गर्छ है सर।
यो तपाईँको यहाँ केही जस्तै आगो लागि भयो।
138 metre अग्लो छ त्यो।
हजुर हजुर,
यस्तो यो ट्याङ्कीहरू चाहिँ कतिवटा हुन्छ?
यो 6वटा छ सर, 10-10 हजारको 60,000 टन।
एउटा ट्याङ्कमा 10,000 केजी के टन।
हजुर, 10,000 टन, 60,000 टन गरेर 1,20,000 हुन्छ बोरा। अहिले लगभग लगभग सबै चलाएर छ, सबै ठाउँबाट ओपिसी 2 मिनटमा लोड हुन्छ सर। त्यो गाडी जस्तै पालो पायो नि, 2 मिनटमा लोड भइसक्छ।
त्यो गाडी जम्मा 2 मिनट मात्र हो लोड हुने
2 मिनटमा एक ट्रक फुल लोड भइहाल्छ। म त त्यहाँ माथि पनि छिरेको थिएँ कि, त्यहाँ माथि त्यहाँ बोरा लिन गएको थिएँ म।
माथि? ए अँ, कतिवटा पोइन्ट हुन्छ यो लोडिङ गर्ने?
12वटा छ, 6वटा ओपिसीको, 6वटा पिपिसीको,
ए त्यो 53 ग्रेड हाल्नु पऱ्यो भने नि।
12 ग्रेड 12वटा गाडी होइन। त्यहाँ लेखिराखेको त 53 ओपिसी भनेर।
ए ए
जस्तै अब कोही 53को 250 छ ओपिसी, अब 250 43को छ भने ट्याक्कै हेर्नु नि, यो आधा गाडी कुरेर बसिरहेको छ।
ए त्यो त कोही कोही बेला त यस्तो हुन्छ नि त, त्यो एउटा
जति बजारमा डिमान्ड छ नि त्यति मात्रै गरेको छ कि, फुल क्यापेसिटीमा चलाएको छैन।
ए फुल क्यापेसिटी 60,000 हो।
हजुर हो, त्यहाँ पिसेर यता धुलो लिएर आउने त्यस्तो देखिन्छ। यो 1350देखि त्यहाँनिर एउटा त्यो ढुङ्गा पिस्ने मेसिन छ कि, 1350 डिग्री सेल्सियसदेखि 1500 डिग्री सेल्सियससम्म तापक्रम हुन्छ त्यसको ढुङ्गा पगाल्नलाई, रोटरी क्लिनर भन्छ।
ए अँ ए अँ, त्यसलाई पगालेरै अनि मसिनो बनाउने हो।
हजुर,
के के मिसाउनु पर्छ त्यसमा?
त्यसमा तपाईँको फ्लाइ आइस भयो, जिप्सन भयो, त्यसपछि अब 8वटा केमिकलहरू सबै मिसाएर मेन 80% चाहिँ चुनढुङ्गा नै हुन्छ कि।
ए माटो पनि हो, रातो माटो।
माटो पनि हो, रातो माटो 0.05 हुन्छ।
त्यो चाहिँ कति? ए थोरै मात्र रहेछ। यो गार्डन हुर्की नसकेको भएर हुर्केपछि त पुरै हरियो हुन्छ होला है।
यहाँबाट गर्दा यहाँ क्लिङ्करको उता छ सिमेन्ट वर्कसप, 60,000 मेट्रिक टनको क्लिङ्करको यहाँबाट निकालेर उता क्लिङ्कर दिन्छ क्या गाडीहरूलाई, त्यो बुफरले।
यो चाहिँ क्लिङ्कर मात्र दिने हो यसले चाहिँ
क्लिङ्कर यहाँबाट पिसेर अनि यता लग्ने सिमेन्टलाई।
60,000 मेट्रिक टन निस्किन्छ।
यो क्लिङ्कर
यसबाट हामीलाई चाहिने फ्याक्ट्रीलाई चाहिने चाहिँ यता ल्याउँछ होइन, अब बेच्ने चाहिँ उताबाट दिन्छ।
यता लैजान्छ, फास्ट हुन्छ। क्लिङ्कर यहीँबाट निकालेर भइहाल्यो नि त। खै सर, त्यो चाहिँ आइडिया अलिक प्रोडक्सन त गरिरहेको सिजन हो के र अब।
सेफ्टी इन्स्ट्रक्सनहरू यिनीहरू, यो सेफ्टी इन्स्ट्रक्सनहरू है।
खै सर, यो के हो अब वर्कसप बेसिक म्यानेजमेन्ट एसेसमेन्ट
मेसिन हो कि नेपालमा खासै अरू कुनै पनि कम्पनी नेपाल स्ट्यान्डर्डसँग पनि यो मेसिन छैन। यो होङ्शीसँग मात्र यस्तो मेसिन छ। यो मेसिनले चाहिँ तपाईँको केमिकल के अरे केमिकल के अरे
एक्सरे गर्ने जस्तै हो। केमिकल चाहिँ एक्सरे गरिदिने कि के के छ भनेर होइन,
होइन, त्यो होइन, केमिकल एक्सरे त हो कि सर होइन, तर तपाईँको के केमिकल हाम्रो रिक्वायरमेन्टहरू हुन्छ नि, त्यो चाहिँ 3 मिनटभित्र सबै एक्सरे गरेर यसले निकाल्छ।
थाहा पाउँछ एक्सरे गर्ने।
यति फास्ट रिजल्ट यसले दिन्छ कि यो मेसिन चाहिँ
हामी ढुक्क भन्न सक्छौँ यस्तो मसिन होङ्शीसँग छ, त्यसैले होङ्शी राम्रो छ।
त्यही भएर राम्रो छ। हाम्रो यस्तो हजुर ल्याब देख्नुभयो नि होइन, यो ल्याब देखेर थाहा हुन्छ कि होङ्शी सिमेन्ट कस्तो छ भनेर। कुनै पनि सिमेन्ट फ्याक्ट्री नेपाल स्ट्यान्डर्ड कहीँ पनि यतिको ल्याब छैन कि सर नेपालमा। यतिको क्वालिटी चेकिङ हुन्छ। अब यत्रो चेकिङ हुँदाखेरि त सिमेन्ट यस्तो छ उस्तो छ भन्ने कुरा सुनिन्छ, अरूकोमा कस्तो होला अझै के गरी बनिरह होला।
कस्तो होला हो होइन, म एक दुईवटा अब नामै नलिई एक दुईवटा फ्याक्ट्री अरू पनि घुमेको थिएँ। आफै पनि विदेश बसेको मान्छे, 10 वर्ष कोरिया बसेको मान्छे, त्यही पनि यहाँ बस्दाखेरि विदेशको भन्दा राम्रो फिल आयो क्या।
छैन विदेश जस्तो।
केमिकलहरू।
हुन्छ, त्यति त्यसो अब तपाईँहरूले अब गर्ने हेर्नै भएन मैले पनि त्यही कुरा गरेको। बोराको क्वालिटी चेकिङ गर्ने मेसिन
ए अँ फुट्दैन भन्ने हो, यसरी फाल्दा पनि फुट्दैन भन्ने।
अनि त्यो प्रेसर दिन्छ। बोराको क्वालिटी टेस्टिङ मेसिन छ, टेस्टिङ गर्दै हजुर। यसरी गर्दाखेरि 8 चोटिसम्म गर्दाखेरि
कति भयो कति?
20 चोटि। ए 10 चोटि 10 चोटि हो,
अनि पिपिसीको बोरा
10 चोटि गर्दाखेरि फुट्छ जस्तै फुटिन्छ। गरिसक्यो।
पिपिसीभन्दा पिपिसीको बोरा अलिक कमजोर छ कि।
यो छुट्टा छुट्टै धेरै,
ठ्याक्क कति टन बोक्ने हो यो कङ्क्रिट मिक्स प्लान्टको गाडी प्रथम स्थान सिधै लगाएर उ गरेको
यो पनि धेरैवटा लोड गर्न सकिने रहेछ होइन?
पैसा
कम्पनीबाट भन्नु पर्यो नि त, अनि हिजै भन्नु पर्यो अर्डर आएको छैन।
हरेक चिजहरू सबै यहीँबाट पत्ता लाग्छ।
मेसिनमा आउने डिफेक्टहरू पनि यहीँबाट पत्ता लाग्छ। अनि
मेसिन कस्तो भयो, के चलिरहेछ, कहाँनिर के समस्या छ, सबै यहीँबाट थाहा हुन्छ।
एक मिनट पनि खाली हुँदैन।
यहीँबाट हेर्न मिल्यो।
ठन्डा भइहाल्छ होइन, त्यो 1400 डिग्री सेल्सियसदेखि 1300 देखि कति मुटु होइन, सबै होइन यो मेसिनमा देखेन बाहिर।
पार्ट कहाँ चलिरहेछ।
लोड भएपछि आफै लक हुन्छ। ऱ्यान्डम चेक पनि गर्छ क्या, ऱ्यान्डम चेक हरेक कुरा त चेक गर्नु पर्ने, ऱ्यान्डम चेक चाहिँ गर्छ। यो मेसिनले
यो मेसिनले।
साग सब्जी तरकारी माछा मासु सबै यहाँ कोरियाको आफ्नै उत्पादन, के अरे चाइनिजहरूको आफ्नै उत्पादन। यो खसी पनि रहेछ यहाँ, जे खान परे पनि यहीँ। ऊ कुखुरा उता, लोकल कुखुरा उता, सागपात यता। कृषि फार्म यो चाइनिजहरूको होङ्सीको कृषि फार्म। उता माछा पोखरी, cement factory, residential area, office, store, कच्चा पदार्थ स्टोर गर्ने ठाउँ, लोडिङ तल,